साथीहरू नमस्कार, गुड मर्निङ। आज हामी दुप्चेश्वरको यात्रामा छौँ, नुवाकोट दुप्चेश्वर। अहिले बिहानको करिब 5:08 गएको छ। हामी यतिखेर स्कुलमा छौँ। यतिकैमा यहाँ हाम्रो प्रिन्सिपल सर अनि बाबु आरम्भ र आकृति आइसक्नु भएको छ। अब हामी यहाँ गाडीको प्रतीक्षामा छौँ साथीहरू। गाडी आएसँगै हामी यहाँबाट हिँड्न पर्छ। यतिकैमा हाम्रो गाडी पनि अब यहाँ आइसकेको छ। यो गाडीमा लेखनाथ सर अनि उहाँको परिवार हुनुहुन्छ। अब हामी यहाँबाट अगाडि बढेपछि अनि बालाजु गएर खनाल सरको परिवार पनि यो गाडीमा चढ्नुभयो। अनि त्यसपछि यो तारकेश्वर नगरपालिका यो खनाल सरको घर नजिकैबाट हामी शिवपुरीतिर अगाडि बढ्यौँ साथीहरू। यो बिहानको समय छ, शान्त वातावरण छ, तपाईहरू बाहिर देख्न सक्नुहुन्छ। खुल्ला ठाउँ छ, सफा छ, सुन्दर छ। गाडीभित्र सबै साथीहरू रमाइलो गर्दै यति बेला हामी शिवपुरी गाउँपालिका वार्ड नम्बर 6 को यो ठाउँमा आइपुगेका छौँ। यो शिवपुरी डाँडा कटिसकिएको छ। यो रिफ्रेस सेन्टर जस्तो पनि रहेछ। अलिकति यहाँ रिफ्रेस भएर अब हामी यहाँबाट फेरि हामी एकछिनमा अगाडि बढ्नेछौँ।
यो चाहिँ पक्का वकिलै बन्ले यस यार। किन? यो के यति गफाडी भइछ नि झन् अहिले त, यति गफाडी भइछ नि।
अल्गो भइसक्यो त क्या हो?
होइन अग्लो त के होइन नि, मलाई भेट्न लागिसक्यो भने बाबालाई जितिसक्यो यसले।
हजुर, खनाल सर र समृद्धि नानीको यो सानो कुराकानी पछि फेरि हामीले हाम्रो यात्रा अगाडि बढायौँ। यो नुवाकोटका सुन्दर बस्तीहरू, फाँटहरू हेर्दै यति बेला हाम्रो यात्रा अगाडि बढिरहेको छ। अब हामी करिब यात्रा गर्न थालेको 1-1.5 घन्टा जति भइसकेको छ। अब हामी केही समयपछि हामी मन्दिरमा पुग्दैछौँ साथीहरू।
बिहानै भ्याइसक्यो भएर, पण्डित बाजेले बिहानै भ्याइसकेको भएर।
जानु छ अब मन्दिर जाँदाखेरि फुल प्रसाद ल्याइन्छन् भन्यो भने त के गर्नु भनेर फुल प्रसाद नि बोकेर हामी त। ल जाउँ ल।
दाइ के छ हालखबर?
ठिक छ सर, आइपुग्यो दुख्छ सर।
हजुर, सुरेन्द्र दाइले भने जस्तै हामी यतिखेर दुप्चेश्वरमा आइसकेका छौँ। हामीले यहाँनिर खोलाको किनारमा पूजा सामग्री केही किनेर अब हामी मन्दिरको लागि अगाडि बढ्यौँ। यो झोलङ्गे पुल साथीहरू, यो सुन्दर पार्क छ यहाँ। मेरो दिमागमा मन्दिर भन्ने बित्तिकै अलिकति ठुलो घर अथवा त्यस्तो खालको शैलीको मन्दिर भन्ने कल्पना गरेको, यहाँ चाहिँ अलि अर्कै महसुस भइरहेछ। यहाँ तल जुत्ता राख्ने ठाउँ बनाइएको रहेछ, अनि हात धुनलाई पानी, अनि यो पुरा सिडी सिडी यो घुम्ती। अहिले पनि मेरो मनमा के लागिरहेको छ भने यो सिडी सिडी अगाडि बढ्दाखेरि माथि मन्दिरमा पुग्छौँ होला, अनि त्यो खालको कल्पना दिमागमा छ साथीहरू। यहाँ पानी परेको छैन, तर पनि तपाईँ यो बाटो पुरै चिसो देख्नुहुन्छ भनेको यो पुरै पानी चुहिरहेको अवस्था छ माथि सबैतिर। अगाडि बढ्दै जाँदाखेरि यो पानीका यो छहराहरू अनि यहाँभित्र एउटा चाहिँ परम्परागत रूपमा यहाँभित्रबाट छिरेपछि ढाड दुख्न निको हुन्छ भन्ने एउटा पौराणिक मान्यता पनि रहेछ। अनि लेखनाथ सर छिर्नुभयो, लेखनाथ सरको पछि पछि म पनि यहाँबाट छिर्नु पर्यो भनेको कस्तो गाह्रो हुँदो रहेछ। जे होस् हामी यहाँ आइपुगेका छौँ। यो त सिडी मात्रै छ, यहाँ मन्दिर कहाँनिर होला भन्दै गर्दाखेरि त अब लगभग मन्दिरकै आसपासै यही रहेछ भनेको स्टेप स्टेपमा हजुरको चाहिँ नि यो भगवानको बास भएको ठाउँ, यति पवित्र ठाउँ, यति राम्रो ठाउँ। यतिखेर हामी यहाँ पूजापाठमा व्यस्त छौँ। यहाँ लेखनाथ सरलाई तपाईँ देख्न सक्नुहुन्छ, अनि आमा हुनुहुन्छ, अनि यहाँ गुरु पुजारी गुरु पनि त्यहाँ हुनुहुन्छ हाम्रो सीता म्याम। अनि हामी सबैजना सँगै बसेर यहाँ पूजापाठ गऱ्यौँ। यो त हिँड्दै पूजा गर्दै जस्तो, अर्थात् दुप्चेश्वर महादेवको यो मन्दिरको यो स्थान चाहिँ साँच्चीकै बडा गजबको ठाउँ रहेछ साथीहरू। बाटो एकदमै चिप्लो छ साथीहरू, यहाँ हिँड्दाखेरि अलिकति पनि चिप्लियो भने फेरि यो माथि एकदमै माथि पहाडको बिचमा पनि छ। यसै क्रममा म मेरो परिवार भएर यहाँ हामीले भगवानको नाममा बत्ती बाल्यौँ अनि त्यसपछि एकछिन यहाँ पूजा आराधना चलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो शिवजीको मन्दिर, शिवजीको स्थान भन्नु पर्यो। अब हामीले यहाँ बत्ती सत्ती राखेर हामी दुईजना अगाडि राख्यौँ। अरू साथीहरू अहिले पछाडि लगभग आफ्नो आफ्नो परिवारसँग हुनुहुन्छ साथीहरू। कोही पूजा गरेर अगाडि निस्किसक्नु भएको छ, कोही पछाडि हुनुहुन्छ। म परिवारसँग यसरी हिँड्दै गर्दा एकदमै यो चिप्लो, यो तपाईँहरू देख्न सक्नुहुन्छ यो सानो बाटो तल हेर्नुहोस् त त्यो खेत। अनि सीता म्यामले मलाई एउटा टिका लगाइदिनु भयो। एकदम कस्तो अचम्मको ठाउँ। अब यो सानो ठाउँबाट कसरी बनाइएको होला, यो स्थानीय सरकार अथवा कुन यो बजेट यो राम्रो तरिकाले विनियोजित भएको छ। यो एकदमै प्राकृतिक संरचना केही पनि बिगारिएको छैन। यो सानो बाटोबाट एकदमै होस पुर्याएर हिँड्नुपर्ने रहेछ। यहाँ एकदमै एकदमै डर लाग्दो छ। यो तल हेर्नुहोस्, तल कति तल छ, यहाँदेखि तल यो खोला एकदम निकै तल देखिन्छ। यहाँ माथि आइपुगेको महसुस पनि हुने रहन्छ। यो त यो अँध्यारो अँध्यारो जस्तो कस्तो कस्तो भित्रभित्र हिँड्दा हिँड्दै कस्तो बिच पहाडको बिचमा आइपुगिँदो रहेछ। यसै क्रममा अब हामी पूजा पाठ सकाएर हामी पुनः तल यो धारोनेर आइसकेका छौँ।
यहाँ तल राम्रै धाराहरू छन्। यो मन्दिरको एउटा अलौकिक खालको यो शिव मन्दिर, यसरी यहाँ मन्दिरै मन्दिर
अब एकछिन यहाँ जुत्ता सुत्ता लगाउनु पर्छ अनि यहाँबाट अगाडि जानुपर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ दुप्चेश्वर महादेव लेखिएको ठाउँ।
हो है।
सीता म्यामलाई मात्र हेर्दाखेरि अनौठो लागिरहेछ। यसै क्रममा अब पूजापाठ हाम्रो परिवारको तर्फबाट सकिसकेको छ। यो सुन्दर ठाउँ छ साथीहरू। यो तल तादी खोलाको किनारे सुन्दर बगैँचा, यहाँ चाहिँ ठाकुर सरहरू परिवारसहित त्यहाँ पुगिसक्नु भएको छ, बाबु नानीहरूसहित।
यहाँ ठाकुर सर हुनुहुन्छ।
अब हामी पनि त्यहाँ तल जाने अनि फोटो खिच्ने, एकछिन रमाइलो गर्ने भन्ने हामीले पनि सोच्यौँ। यहाँ बाबु नानीहरू हुनुहुन्छ,
फोटो त पछि निकाले भए
ठाकुर सरको नानी यहाँ फोटो खिच्दै हुनुहुन्छ। अब यसै क्रममा हामी अहिले खोला किनारमा आइसकेका छौँ साथीहरू। यो हेर्दै एकदम अनौठो लाग्ने ठाउँ, यति धेरै कसरी यो ठाउँको परिकल्पना भयो होला, यो कसरी यो भयो होला जस्तो लाग्ने एकदमै एकदमै उत्साहित हुने ठाउँ छ साथीहरू।
नतमस्तक हुनुभयो यो ठाउँ देख्दाखेरि।
यसै क्रममा हामीले यहाँ फोटोहरू खिच्यौँ।
नुवाकोटमै जन्मेर पनि म चाहिँ यो दुप्चेश्वर महादेव चाहिँ धेरै अगाडिदेखि आउन खोजिरहेको थिएँ।
हजुर
पटक पटक आउने कोसिस गर्दा गर्दै कहिलेकाहीँ आउने भोलि आउने भनेर बस्दा बस्दै पनि अहिले दिनसम्म हाम्रो छेकिएर केही अप्ठ्यारो परेर आउन नपाएको अवस्था थियो।
हजुर,
त्यसले गर्दाखेरि आज साथीहरूसँग आउने मौका मिल्यो। यो पनि एकदम साथीहरूलाई जोड गरेर, यो लगभग जबरजस्ती गरेर सबजनालाई जबरजस्ती गरेर ल्याइयो।
यो जबरजस्ती भयो त,
जे होस् यहाँ आएपछि एकदम मन शान्त भयो।
तर साह्रै साह्रै सुन्दर ठाउँमा आइएको छ।
साह्रै मेहनत गरेर बनाइएको रहेछ यो ठाउँ।
तर एउटा कुरा तपाईँले याद गर्नुभयो कुरो हेर्नु, यो जस्तो एउटा हिन्दुइजम र बुद्धिज्मको बिचको कम्बिनेसन क्या, हेर्नु न।
मैले यो कल्पना गरेको थिइनँ। हजुर एकदम एकदम यो बडो गजबको यो हाम्रो सहिष्णुता छ नि हामी कहाँ, धार्मिक सहिष्णुता यो यहाँ पनि देखिन्छ।
हजुर,
किनकि यहाँ अब दुप्चेश्वर महादेवको मन्दिर, तर यहाँ सबै बुद्ध धर्मावलम्बीहरूको झन्डा पनि छ, माथि बुद्धको थोरै ध्यान गर्ने ठाउँ पनि बनाइएको रहेछ। त्यसले गर्दा यो पनि एउटा हाम्रो सहिष्णुताको अनुपम नमुना बनेको रहेछ यो दुप्चेश्वर महादेव जस्तो लाग्छ मलाई। एकदम खुसी लाग्यो मलाई यहाँ आउँदा। एकदमै शान्त, एकदमै सुन्दर ठाउँ रहेछ, एकदम आरामसँग घुम्न पाइने र राजधानीबाट धेरै टाढा पनि छैन। त्यसले गर्दाखेरि यो चाहिँ मलाई एकदमै रमाइलो लाग्यो।
हजुर, खनाल सरले भने जस्तै यो ठाउँ एकदमै सुन्दर, एकदमै पवित्र र एकदमै ज्ञानको केन्द्र जस्तो लाग्ने रहेछ साथीहरू।
माथि मूर्ति आए जस्तै।
यसै क्रममा थोरै कुरा म यहाँ हाम्रो म्यामसँग गर्छु।
म्याम, हजुरलाई यो ठाउँमा आउँदा कस्तो महसुस भयो म्याम?
मलाई त असाध्यै रमाइलो लाग्यो, पहिलोचोटि हो है त्यति नजिक जन्म लिएर पनि।
हजुर,
माथि डाँडोमा नि हेर्नु न, जति माथि गयो त्यति पानी कति
केही नदेखिने त जहाँ जहाँ चाहिँ कहाँ स्वर्गमा पुग्यो जस्तो लाग्ने।
हो भने अचम्मको ठाउँ।
ओहो,
साथीहरू, म्यामसँग कुरा गर्दै यति बेला हामीले पुल तरिसकेका छौँ। पुलको पाल्लोपट्टिको यो भाग यहाँबाट तल झर्नुपर्छ अनि खोलाको बगर त्यहाँ हाम्रो गाडी पनि छ। अब हामी यहाँबाट एकछिन यसो यहाँ भलाकुसारीपछि अब हामी एकछिन यहाँ खाजा खानेछौँ। यसै क्रममा हाम्रो यो सुरेन्द्र दाई यहाँ हुनुहुन्छ। म सुरेन्द्र दाईको सानो प्रतिक्रिया लिन्छु अनि त्यसपछि हामी खाजा खाएर अगाडि बढ्छौँ साथीहरू।
कता हो हजुर, कता हो दाइ? यो ठाउँ कस्तो लाग्यो भन्नु त?
एकदम रमाइलो।
हो, तपाईँ त माथि जानु भएन, तर पनि एकदम हो, ए एकदम स्वर्गको टुक्रा जस्तो रहेछ।
म पहिला आएर गइसकेको थिएँ सर।
ल दाइ जाउँ, के खाउँ?
म चिया खाएको सर।
हो,
सर, हामी होटेलमा पुग्दा प्रिन्सिपल सरले चिया खाजाको व्यवस्था गरिसक्नु भएको रहेछ।
हामी सबैले चिया खाजा खायौँ अनि दुप्चेश्वर मन्दिर अनि यहाँको प्राकृतिक सौन्दर्यताको चर्चा गर्दै हामीले नुवाकोटका यी सुन्दर बस्तीहरू हेर्दै अनि यी सुन्दर फाँट, यिनी डाँडा काँडाको चर्चा गर्दै रमाइलोसँग हाँस्दै खेल्दै सबै साथीहरूले देवीघाटको लागि हाम्रो यात्रालाई हामीले अगाडि बढायौँ। साथीहरू, यति बेला हामी देवीघाटमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्रिशुली नदी अनि त्रिशुली नदीको किनारमा अवस्थित यो जालपा देवीको मन्दिर। यति बेला यहाँ धेरै श्रद्धालु भक्तजनहरू हामी देख्न सक्छौँ। यो देवघाट, देवीघाट।
त्यो देवघाट, यो देवीघाट।
हजुर साथीहरू, यो सुन्दाखेरि उस्तै उस्तै लागे तापनि देवघाट चाहिँ तल चितवन जिल्लामा पर्छ भने देवीघाट चाहिँ नुवाकोट जिल्लामा। यो नुवाकोटको प्रसिद्ध तीर्थस्थल। यसै क्रममा यहाँ सुरेन्द्र दाई खनाल सरले आफ्नो दर्शन गर्ने काम सकाइसक्नु भएको छ। साथीहरू, यो जालपा देवीको मन्दिर। यसै क्रममा म यो मन्दिरको बारेमा थोरै कुरा खनाल सरसँग गर्छु।
तादी खोला छ, यो चाहिँ माथि सूर्यकुण्डबाट बग्दै आएको तादी खोला, यता चाहिँ यो माथि गोसाइकुण्डबाट बग्दै आएको त्रिशुली नदी र यो दुईटाको दोभान भयो। यो यहाँबाट अब यो नदी त्रिशुली भएर जाने भयो। यो चाहिँ देवीघाट भन्ने चाहिँ यहाँ मन्दिर। अब यो देवीघाट चाहिँ जालपा देवीको मन्दिर। जालपा देवी चाहिँ अब धेरै नै पुरानो मन्दिर मानिन्छ यो र धेरै एकदमै ठुलो धार्मिक आस्था बोकेको छ यसमा। मान्छेहरूले धेरै ठुलो विश्वास गर्नुहुन्छ नुवाकोटमा चाहिँ। र त्यसपछि यो देवीको मन्दिर चाहिँ पहिला त अझै यस्तो मन्दिर थिएन, खास बगरमै मात्र अवस्थित थियो र बर्खामा चाहिँ यो छोपिन्थ्यो। अनि त्यसपछि हिउँदमा फेरि खोतलेर मन्दिर बनाइन्थ्यो, मन्दिर चलाइन्थ्यो। तर अब अहिले चाहिँ यो मन्दिर व्यवस्थित गरेर अब यहाँ चाहिँ बर्खामा पनि खासै नडुब्ने बनाइएको छ। यसरी चाहिँ यो मन्दिर निर्माण गरिएको छ।
म्याम, रमाइलो लागिरहेछ नि?
एकदम रमाइलो।
ल,
यस्ता रमाइलो अवसरहरू फेरि फेरि पनि जुड्दै जाउन्।
म्यामले भन्नुभयो जस्तै यस्तै यस्तै अवसर फेरि जुड्दै जाओस्, अर्थात् आफ्नो परिवार आफ्ना साथीभाइहरूसँग यसरी घुम्नुको आनन्द चाहिँ साँच्चीकै बेग्लै हुने रहेछ साथीहरू। यसै क्रममा यति बेला हाम्रो यहाँ पूजाको कामहरू पनि लगभग सकिसकेको छ। अरू साथीहरूले पनि पूजा सम्पन्न गरेर अहिले बाहिर गइसक्नु भएको छ। यहाँ त्रिशुली नदीको किनारमा हामी अहिले छौँ, जालपा देवीको मन्दिर। यसै क्रममा अब यहाँ एकछिन हामी यहाँ बसिसकेपछि अब यो मन्दिर परिसरमा एकछिन हामीले एउटा सामूहिक तस्बिर पनि लियौँ साथीहरू। यहाँको यो परिवेश साँच्चीकै सुन्दर छ, शान्त छ। साथीहरू, आज हामी खासमा काठमाडौँदेखि दुप्चेश्वर हुँदै यो जालपा देवी अनि भैरवी देवीको मन्दिर नुवाकोट दरबारसम्म पुग्ने भनेर हामीले यात्रा प्रारम्भ गरेका हौँ। यतिखेर करिब 30 मिनटको यो गाडी ड्राइभिङ पछि यति बेला हामी नुवाकोटको उकालोमा छौँ र अहिले हामी नुवाकोट दरबार परिसरमा आइपुगेका छौँ। यहाँ एउटा सानो चोक जस्तो रहेछ, यहाँ हामीले गाडी राखेर अब हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ नुवाकोट दरबार जाने बाटो साथीहरू। यहाँ हाम्रो साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, सीता म्याम, शिक्षा, आर्याना लगायत सबै हामी गफ गर्दै हिँडिरहेको छौँ। एकदमै रमाइलो वातावरण छ यहाँ यति बेला। यहाँ माथिबाट देखिने तलको यो नुवाकोटको यो परिवेश साँच्चीकै रोचक छ साथीहरू। यसै क्रममा हामी यति बेला दरबारको परिसरभित्र आइसकेका छौँ। यो दरबारको मुख्य ढोका। साथीहरू, यति बेला यो दरबारलाई चाहिँ पुनर्निर्माणको कार्य भइरहेको रहेछ यहाँ चाइना एडको सहयोगमा। त्यसैले यो दरबार त हामीले हेर्न सकेनौँ। अब हामी यहाँबाट भैरवी देवीको मन्दिर परिसरमा छौँ यति बेला। यहाँ हामी अब मन्दिरको दर्शन गर्नेछौँ। त्यसपछि फेरि हामी यहाँ एउटा सामूहिक तस्बिर पनि लिन्छौँ होला। त्यसपछि अब यहाँबाट मन्दिरबाट दर्शन गरेपछि अब हामी खाना खाने कुरा पनि छ। अहिले दिउँसो करिब 1 बजिसकेको छ।
यसै क्रममा यो भैरवी मन्दिरको बारेमा थोरै कुरा म फेरि खनाल सरसँग गर्छु।
मन्दिर चाहिँ अब यो नुवाकोटको एउटा महत्त्वपूर्ण शक्तिपीठमध्ये नै एक मानिन्छ यो मन्दिर। यो चाहिँ भैरवी देवीको मन्दिर हो, यो नुवाकोटकी भैरवी देवीको मन्दिर। यो मन्दिरलाई चाहिँ जाल्पा देवी, जुन देवीघाटमा मन्दिर छ, जाल्पा देवीकी बहिनी पनि भनिन्छ भैरवीलाई, र दिदीबहिनीको मन्दिर भन्ने गरिन्छ यो। र यो चाहिँ धेरै पुरानो मन्दिर मानिन्छ, यो पृथ्वीनारायण शाहको पालातिरै बनिसकेको मन्दिर भनिन्छ। र यो खास गरी शाह राजाहरूले अब यहाँ पृथ्वीनारायण शाहको दरबार पनि भएको हुनाले उनीहरूले आफ्नो कुलदेवीको रूपमा समेत पूजा गर्ने गरेको पनि मानिन्छ, त्यही नै हो।
साथीहरू, यति बेला हामीले भैरवी देवीको दर्शन सँगसँगै नुवाकोट दरबार परिसरको अवलोकन गरेर हामी यतिखेर होटेलमा आइपुगेका छौँ। अहिले करिब दिउँसोको 2 बज्न थालिसकेको छ। निकै भोक लागेको छ साथीहरू। यहाँ दरबारको नजिकै अहिले एउटा सुविधा सम्पन्न एउटा रिसोर्ट खोलिएको रहेछ। एकदमै राम्रो वातावरणमा यो डाँडोको टुप्पामा जिप लाइन, त्यसै गरेर चाहिँ यो स्विमिङ पुलदेखि लिएर सबै आवश्यक सबै सुविधाहरू सहितको यो रिसोर्ट एकदमै सुन्दर शान्त वातावरणमा रहेछ। आज हामीले यहीँ खाना खाने निधो पहिले नै भइसकेको थियो। अब हामी यहीँ आज खाना खानेछौँ। हामी यहाँ पुग्दाखेरि नै अब यो होटलको साथीहरूले सबै तयारी गरिसक्नु भएको छ भनेको खाना पनि अब आयो। आज यहाँ लोकल कुखुराको रस र भात खाने भन्ने हाम्रो तयारी थियो। यो सँगसँगै भाइ बहिनीहरूले यो जिप लाइनको आज खेल्ने भनेको हुनाले यतिखेर प्राविधिक साथीहरूले जिप लाइनको लागि तयारी पनि गर्दै हुनुहुन्छ।
Hello sir,
कस्तो लागिरहेको छ बाबु?
धेरै रमाइलो, फर्स्ट टाइम एक्सपिरियन्स। अब म अब बिहोस भएन भने चाहिँ अब फेरि भिडियोमा आउँछु, अब बिहोस भयो भने चाहिँ अब के भन्न सक्दैन।
बाँकी व्यवस्था
रेस्क्यु गरिदिनु होला, रेस्क्यु चाहिँ गरिदिनु होला।
रेस्क्यु चाहिँ गर्दैन त्यति, अब भ्लगमै भनिसकेको छ।
बिचमा नछोडिदिनु उहाँलाई।
बा ल्याइदिनु।
हेलो,
हेलो नानी, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
ए ल ठिक छ। तपाईँले त गएकै छैन?
कति लामो छ?
यो हेर्नु यो।
कति लामो छ?
ठेक्ने चाहिँ केले हो भने नि,
यो मेरो फर्स्ट टाइम हो।
कति रे?
यो मेरो फर्स्ट टाइम।
ल ल अलि के भन्छ त, कस्तो लागिरहेछ हजुरलाई?
1300 मिटर भनेपछि 1.3 किलोमिटर।
I'm scared.
कति
Are you scared?
A little bit.
Don't be scared.
अब यो लानुपर्छ फेरि।
टाइमिङ कति हो भाइ?
Check my heartbeats. Check my heartbeats. Check my heartbeats.
Oh, that's good. No, no, no worry, no worry, no.
2 minute.
Look at me. Everything is safe. And that video, your...
Your D2 GoPro.
हजुर
साथीहरू, यो सँगसँगै जिप लाइनमा जाने यो खेलाडी भाइ बहिनीहरूको तयारी पनि अब लगभग पुरा भइसकेको छ। प्राविधिक साथीहरूले त्यो काम सकाइसक्नु भएको छ। यो सँगसँगै अब उहाँहरू अगाडि बढ्नुहुन्छ। एउटा यहाँ सानो एउटा फोटो सेसन गऱ्यौँ हामीले उहाँहरूको। अनि यसपछि उहाँहरूलाई जिप लाइनको अर्को पोइन्टसम्म यो होटलको गाडीले नै पुर्याउँदो रहेछ। त्यसको लागि उहाँहरू भ्यानमा चढेर गाडी अगाडि बढ्यो। साथीहरू, बाबु नानीहरू जिप लाइनको अर्को पोलमा अर्थात् जिप लाइन गर्ने भनेर अर्को ठाउँमा गइसकेपछि यति बेला हामी साथीहरू यहाँ जिप लाइनको अर्को पोइन्टमा बसेर बाबु नानीहरूलाई हामी पर्खिरहेका छौँ। उहाँहरू त एकदमै खुसी हुनुहुन्छ, बरु हामी पो आत्तिएका छौँ जस्तो पनि फिल भइरहेको छ। र यहाँ यो जिप लाइनको माथि बस्दा एकदमै धेरै माथि रहेछ। यो हामीलाई यहाँ बसेर हामीले उहाँहरूको प्रतीक्षा गरिरहेका छौँ साथीहरू। अबको केही समयपछि यहाँ बाबु नानीहरू क्रमशः आउनुहुनेछ। यो जिप लाइन वास्तवमा यो हावाको वेगले पनि यसलाई असर पार्ने रहेछ। यदि हावाको उल्टोबाट हावा धेरै चल्यो भने यसलाई फेरि यहाँबाट रेस्क्यु टिम गएर
ओइ त फर्स्टमै आएको, फर्स्टमै आएको, डराइस कि क्या हो?
होइन, अलिकति त झर्दाखेरि चाहिँ स्पिड हुँदो रहेछ, अनि थोरै काली लाग्दो रहेछ अलिकति।
झर्दा त भुर्रै आउँछ नि त।
अनि एवान भयो, कतिको डर लाग्यो?
म चिच्याएको नि थिइनँ।
डरले को चिच्याएको है?
यो समृद्धि दिदी चिच्याएछ।
समृद्धि दिदी चिच्याइस यो आनुको कुरा, उनीभन्दा ठुलो मान्छे डराएन रे, त्यसो उनी चाहिँ डराएकी छैनन् रे।
उनको यो कुरा रमाइलो छ। यतिखेर यहाँ अब यहाँ फोटो सेसन चलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। भाइ बहिनीहरू क्रमशः आउने क्रम जारी छ। यसै क्रममा शिक्षा नानी पनि अहिले भर्खरै आइपुग्नुभयो। अब दुईजना लेखनाथ सरको म्याम र त्यसपछि आकृति नानी आउन बाँकी छ। अझै यहाँ शिक्षा नानीको फोटो सेसन चलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसै क्रममा त हाम्रो यो पुन्टुङ त खतरा मान्छे नि साथी हो। ओहो, हामी कुरा गर्दा गर्दै अहिले म्याम पनि अब आइसक्नु भएको छ। साथीहरू, यहाँ रमाइलो छ, सबैजना खुसी हुनुहुन्छ। र अब यो सँगसँगै अब हामी यतिखेर जिप लाइन यहाँ गर्दै गर्दाखेरि करिब 3:30 जतिको टाइम पनि भइसकेको छ। यसको मतलब फेरि अब हामी काठमाडौँ फर्किनुपर्ने मान्छे। अब हामी यहाँ जिप लाइन सकाएर तल झर्दैछौँ। अब काठमाडौँमा धेरै पानी परेको छ अरे भन्ने खबर पनि छ, तर सँगसँगै फेरि हाम्रो गाडीलाई फेरि चार्जिङ पनि गर्नु छ। आजको दिन एकदमै रमाइलो भयो। अब ढिलो नगरी हामी फर्किनु पनि पर्छ।
हस् ल है त, हस् ल
हस् बाई बाई, हस् बाई बाई,
ल बहिनी है त ल।
हस् बाई बाई, बाई बाई, हजुर फेरि भेटौँला।
बत्ती छैन, जलस्रोतको धनी देश नेपालमा के गर्ने? अब कतिखेर बत्ती आउँछ, गाडी चार्ज गरेर हिँड्नुपर्छ। यस्तो छ हेर्नु।
हजुर, खनाल सरले भने जस्तै अहिले हामी 2 घन्टा भयो यो ठाउँमा कुरेको। आज त राति नै हुन्छ होला काठमाडौँ फर्किँदाखेरि पनि। तर जे होस्, आजको यात्रा रमाइलो भयो। साथीहरू, तपाईँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा अर्को सन्दर्भमा फेरि भेटौँला। अहिलेलाई म पनि छुट्टिन्छु। नमस्ते, बाई बाई।